तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
ललिता निवास जग्गा प्रकरणमा माधवकुमार नेपाल र डाबाबुराम भट्टराई कति दबावमा? सञ्चार मन्त्रालयका सचिव राउत प्रहरीको नियन्त्रणमा। काङ्ग्रेस प्रवक्ताको कथन, प्रधानमन्त्रीले गल्ती बोले, एमाले झन गल्ती गर्यो। ललिता निवास जग्गा प्रकरणबारे झनपछि झन आक्रामक बन्दै सरकार। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको नाम जोडिएको अडियोबारे प्रहरीले थप अनुसन्धान गर्दै। ललिता निवास प्रकरणमा समरजङ कम्पनीका तत्कालीन प्रमुखसहित थप दुईजना पक्राउ। अन्तत तीन दलको बैठक बसेर प्रतिनिधि सभाको बैठक सुचारू गर्ने तयारी। संसद खोल्न केपी ओलीको शर्त, प्रधानमन्त्रीको प्रेस सल्लाहकार हटाउनु पर्ने, श्रेष्ठले माफी माग्नुपर्ने। एमालेको नयाँ शर्तपछि झस्किए प्रधानमन्त्री दाहाल, संसद बैठक भोलि मात्रै बस्ने। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि भेट्दै रवि लामिछानेको असन्तुष्ट। भुक्तानी रोकेको न्युमा एमाले नेता र वडा अध्यक्ष मिलेर इन्जिनियर भकुरे। प्रचण्डले लगाएको गम्भीर आरोप फिर्ता लिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ललिता निवास प्रकरण समरजङ कम्पनीका तत्कालीन प्रमुख र नापी अधिकृतलाई प्रहरीले समात्यो। कोशीमा माओवादी सांसदको चेतावनी, मतदातासँग परामर्श गरेर राजीनामा दिन्छु। र शीर्ष नेताबीच भएको सहमति 2 घण्टा पनि टिकेन, प्रचण्डले राजीनामा दिनुपर्ने नेकपा एमालेको अडान दोहोरियो। मन्त्री नबनाइएपछि कोशीमा माओवादी सांसद मगरले भने राजीनामा दिने मनसाय बनाइसके। ललिता निवास जग्गा प्रकरणका यी नेताहरू धमाधम पक्राउ पर्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताएका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गरेको बताएका हुन्। उनले प्रधानमन्त्रीले संसद, सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने बताएका छन्। त्यस्तै प्रतिपक्षी नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको तर्क गरेका छन्। उनले स्थिर सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको बताए। महामन्त्री शर्माले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समयमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र संसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भनी विगतको स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर बैठक भोलिसम्मका लागि स्थगित भएको जनाएको हो। आज 3 बजेका लागि बोलाइएको बैठक भोलि दिउँसो सोमबार 3 बजेका लागि स्थगित भएको छ। आइतबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच त्रिपक्षीय भेटवार्ता भएको थियो। उक्त छलफलपछि प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउने प्रतिबद्धता जनाएका थिए। त्यसपछि अध्यक्ष ओली संसद खोल्न तयार भएका छन्, तर नेकपा एमाले सदन चल्न नदिने अडान लिएपछि बैठक भोलिसम्मका लागि स्थगित गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले सचिव तथा सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्रीको अनुरोधमा संसद स्थगित भएको बताएका छन्। उनले आफू संसदमा प्रधानमन्त्रीको जवाब सुन्न नपुगेको र स्थगित भएको सूचना पाएको बताएका हुन्। सामाजिक सञ्जालमा जवाब तयार गर्नु अघि कतै सोध्नुपर्ने हो कि किन सारिएछ भन्दै कटाक्ष गरेका छन्। हामी त प्रधानमन्त्रीको जवाब सुन्न संसद भवन पुगेका मात्रै थियौँ। प्रधानमन्त्रीकै अनुरोधमा आजको बैठक भोलि असार 25 गतेका लागि सारिएको सूचना आयो। योगेश भट्टराईले कटाक्ष गर्दै भनेका छन्, जवाब तयार गर्नु अघि कतै सोध्नुपर्ने हो कि किन सारिएछ कुन्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सच्याउनु पर्ने माग राख्दै प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ।
दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डको राजीनामाको अडान दोहोऱ्याएका छन्। उनले संसद एमाले नभई प्रधानमन्त्री स्वयंले अवरुद्ध गरिरहेको तर्क पनि गरे। संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हो, हामीले होइन। उहाँले हामीमाथि गम्भीर आरोप लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन, त्यो कायम राखेर सहमति हुँदैन। आज दिउँसो संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, प्रधानमन्त्री प्रचण्डले असार 21 गते एमालेमाथि गम्भीर लालछना लगाएको भन्दै त्यो फिर्ता लिनुपर्ने ओलीको अडान थियो। आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चित्त बुझ्दो स्पष्टीकरण आए संसद बैठकको नियमित काम कारबाही अगाडि बढाउन दिने सहमति सिंहदरबारमा भएको थियो। प्रधानमन्त्री सहित काङ्ग्रेस सभापति देउबा र ओली सहभागी बैठकले सदन सुचारू गर्ने सहमति गरे पनि एमाले त्यसबाट पछाडि हटेको हो। संसद बैठक भोलिसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभाव, त्यसगरी सरकारले ललिता निवासको जग्गाबारे छानबिन तीव्रता दिएको छ। ललिता निवासको 114 रोपनी सरकारी जग्गा हिनामिनाबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गहन अध्ययन गरी तत्कालीन समयमा विभिन्न भूमिका निर्वाह गरेकाहरूमाथि अनुसन्धान जारी राखेको छ। अहिलेसम्म प्रहरीले 9 जनालाई पक्राउ गरिसकेको छ। अरू पूर्व 5 सचिव सहित 406 जनाको नाममा पक्राउ पूर्जी जारी भएको छ। ललिता निवास जग्गा प्रकरणले धेरैलाई त्रसित र आतंकित बनाएको छ। त्यस प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत जोडिएका छन्। दुवै नेता सत्ता पक्षकै रहेका कारण उनीहरू यो प्रकरणमा छानबिनको दायरामा तानिन्छन् कि तानिँदैनन् भन्ने चासोको विषय बनेको छ। नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत्र 29 गते मन्त्रीपरिषद बैठकबाट ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको थियो। समरजङ कम्पनीका नाममा मोही जनिएको ललिता निवासको जग्गा जम्मा क्षेत्रफल एकिन गरी सोमा मोही भाग कट्टा गरी बाँकी रहने क्षेत्रफल एवं साबिक बाटो तथा राजकुलो एकिन गरी 14 रोपनी 10 आना 3 पैसा 2.5 दाममा प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको थियो। यस्तैमा तत्कालीन प्रधानमन्त्री भट्टराईको कार्यालयमा 2069 असोज 18 गते पशुपति टिकिन्छा गोठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको हो। ललित निवासको जग्गा प्रकरणमा आफ्नो नाम जोडिएपछि गत आइतबार पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा यसबारे प्रतिक्रिया लेखे। देशमा राज्यको सम्पत्ति निजी लाभका निम्ति दोहन गर्ने र शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भयङ्कर रूपले जङ्गिएको स्थितिमा निष्पक्ष छानबिन भई दोषीमाथि कारवाही गर्नुपर्ने भट्टराईको भनाइ छ। बरु यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गोड र गोबर छुट्याउन सहज होस् अनि कसैले पनि आफ्नो दाग छोप्न अरूमाथि हिलो छ्याप्न नआओस्, भट्टराईले कडा टिप्पणी गरेका थिए। भट्टराईले अगाडि लेखेका छन्, मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गोठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँच गरी नियम अनुसार वा यस्तै आशयले नीतिगत भए जस्तो लाग्छ मलाई, उनले लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा संसदको अवरोध खुलाउने विषयमा फेरि छलफलमा जोड्दैछन्। तीन नेताको बीचमा फेरि भेट गर्ने तय भएको छ, तर आज आइतबार साँझ भेट्ने कि भोलि बिहान टुङ्गो लाग्न बाँकी छ, एमाले अध्यक्ष ओलीको सचिवालयले भनेको छ। प्रधानमन्त्री प्रचण्डको सचिवालयले पनि आइतबार बिहान भएको तीन नेताको सहमति कार्यान्वयनका सन्दर्भमा पुनः भेट गर्नुपर्ने निष्कर्षमा शीर्ष नेताहरू पुगेको, तर भेटको समय तय हुन बाँकी रहेको बताइएको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राख्दै नेकपा एमाले गत बुधबारदेखि संसद चल्न दिएको छैन। आइतबार प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउबासँग अध्यक्ष ओलीले भेटेपछि एमाले प्रधानमन्त्रीको स्पष्टीकरण सुन्न तयार भएको थियो। तीन नेताको बैठकपछि नेताहरूले संसदको अवरोध खुल्ने गरी सहमति भएको बताएका थिए, तर प्रधानमन्त्रीको जवाबपछि संसद खुल्ने ग्यारेन्टी हुनुपर्ने सत्तापक्षीय दलहरूको शर्त र प्रधानमन्त्रीको जवाब सुनेपछि मात्रै सदन खुल्ने वा नखुल्ने निर्णयमा पुग्ने एमालेको अडानका कारण आइतबार पनि प्रतिनिधि सभाको बैठक बस्दै नबसी सोमबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। तीन पार्टीका तीन नेता निरन्तर भेटिरहँदा संसदको चौथो ठूलो दल रासोपाले असन्तुष्ट जनाएको छ। तीन प्रमुख दलका नेताहरूले चौथो ठूलो दललाई निरन्तर बेवास्ता गर्दै अगाडि बढेको भन्दै रासोपाका नेताहरूले सार्वजनिक रूपमै असन्तुष्ट जनाएका छन्। संसद कुनै नेताको आफ्नो मुडमा चल्ने चिज होइन। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। रासोपा सभापति रवि लामिछानेले संसद भवन परिसरमा पत्रकारसहित भने, जनताले कति अपेक्षा गरेर बसेका छन्, कैयौं कानुनहरू बन्ने विधेयकहरू आउन बसिरहेका छन्। जनताको अपेक्षा अनुसार तीन ठूला दलको भूमिका नखेलेको र यी तीन दलले देश नबनाउने बताए।